राजु दाई जस्तो अब माइती पाउँदा मेरो अब मनमा एकदमै खुसी लागिरहेको थियो, लागिरहेको छ अहिले पनि एकदमै खुसी छु होइन, एकदमै खुसी लाग्छ। जब आफ्नो एउटै आमाबाट जन्म नसक्नु भएको भए तापनि एकदमै उहाँ चाहिँ एकदमै मेरो उहाँको एकदमै मलाई दुःख सुखमा साथ दिने कुरा गर्दा मलाई एकदमै एकदमै आत्मबल ममा पनि बढेको छ। एकदमै खुसी लाग्छ दाइ, उहाँलाई एकदमै मिस पनि गर्न चाहन्छु।
भोइस अफ नेपालबाट बाहिरिसकेपछि उहाँले तपाईँलाई सम्पर्क गर्नुभएको छ, फोन गर्नुहुन्छ कहिलेकाहीँ?
अब फोन त अब गर्छु भनेर चाहिँ अब भन्नुभएको थियो, तर अब सम्पर्कमा चाहिँ खासै अब बोलचाल भएको छैन हाम्रो। बरैको छायाले पिपलो छायाले मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले, नरुनु दिन्छ। मैले गीत त गाउने गर्थेँ, तर मैले धेरै जति अब सडकमा गाएर जुन आफ्नो एउटा जीविका चलाइरहेको थिएँ है, आफ्नो घरलाई चलाइरहेको थिएँ। जुन अब सडकमा गीत गाएर नै मैले एउटा बहिनीको पनि बिहे गरेँ, बिहे गर्ने खर्च पनि सडकमै गीत गाएर पनि मैले कमाएको थिएँ। अब सपोर्ट त मबाट अब मलाई म माथि अब सपोर्ट पाउनु धेरै गाह्रो नै छ होला मलाई भन्ने अब मलाई लाग्छ। जुन अब मेरो लागि त बाबा मम्मीलाई पाल्ने मेरो बाटो नै त्यो सडक हो। त्यही भएर चाहिँ अब सडकमा गीत गाउने नै मेरो लागि गीत, त्यहाँ गीत गाएर नै सडकमा गीत गाएर नै मैले बाबा मम्मीलाई पाल्नुपर्छ र आफू पनि पालिनुपर्छ। जुन आफ्नो जिन्दगी नै जीविका उपार्जन नै मेरो लागि सडक हो। मबाट मेरो आमा बाबाको बाँच्ने आधार नै म हो होइन, आमा बाबाको बाँच्ने आधार नै म हो। जब अब मैले जसोतसो गरेर अब आफ्नो कला गला जति छ गीत बाटो बाटोमा सडक सडकमा गाएर पनि मैले आमा बाबालाई पाल्नुपर्छ र आफ्नो जिन्दगी पनि त्यही अब सडकमै गीत गाएर पालिरहेको छु।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आज हामी द भोइस अफ नेपालको ब्याटल राउन्ड पार गर्दै नकआउटसम्म पुग्नुभएका तर नकआउट राउन्डबाट बाहिरिनुभएका रिता राईसँग कुराकानी गर्नेछौँ। निकै मिठो स्वरकी धनी रिता राई हाम्रो माझमा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हामी द भोइस अफ नेपालसँगै रहेर केही कुराकानी पनि गऱ्यौँ हामीले तपाईँको माझमा। द भोइस अफ नेपाललाई बाट अहिले बाहिरिसकेपछि भोइसलाई कसरी सम्झिन चाहनुहुन्छ?
भोइसले अब कसरी सम्झिन चाहनु भन्दा पनि अब एकदमै अब जुन अब मैले त म त अब बाहिरिएँ त नकआउट राउन्डदेखि जब बाहिरिएँ म त्यसमा पनि खुसी नै छु। भोइसलाई अब कसरी सम्झिनु भन्दा यसपाल त अब जुन भएन भएन, मलाई कुनै गुनासो छैन। अर्को साल पनि म जुन यो भोइस अफ नेपालमै जुन सिजन 3मा म आउनु पाऊँ र भोइस नेपाललाई मेरो लागि सदा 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 सर्वदा मेरो मनमै सदा सदा मिस गरिराख्नेछु। र भोइस नेपालको जुन भोइस अफ नेपाललाई पनि मेरो उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु एकदमै। अब मनैदेखि मिस गर्न चाहन्छु।
अब भोइसमा तपाईँ भोइसबाट त बाहिरिनु भयो होइन, भोइस अफ नेपालमा आइसकेपछि तपाईँले एउटा कुरा मात्रै छान्नु पर्दा मैले भोइसमा आएर के पाएँ जस्तो लाग्छ?
हजुर।
तपाईँको साथी सर्कल हुनसक्छ, अर्को केही कुरा हुनसक्छ, एकदम तपाईँले सम्झिने भोइसको के कुरा सम्झिनुहुन्छ? या भोइसमा आइसकेपछि यहाँ भनौँ न काठमाडौँ आउनुभयो तपाईँ, अब के कुरालाई चाहिँ तपाईँले एकदम जिन्दगीभर बढी याद गर्नुहुन्छ?
अब भोइसको अब सबैभन्दा भोइस नेपाल भनेको मेरो लागि एकदमै भाग्यको ठुलो कुरा हो। जुन अब भोइस नेपालले गर्दा जुन सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै नेपालदेखि देश विदेशसम्म नै मलाई चिन्नुभयो र भोइस नेपाललाई त म एकदमै हृदयमै राख्न चाहन्छु, जुन मिस गरिरहन चाहन्छु। जब भोइसले गर्दा मलाई एकदमै अब मेरो आफ्नो जुन भोइसले गर्दा आफ्नो स्वरलाई पनि अलिकति जुन स्टेजमा गाउने एउटा मौका पनि दिनुभयो भोइसले गर्दा। र एकदमै अब के भन्नु, सदा सदा अब मिस गर्न चाहन्छु। अब के कस्तो हुन्छ, जब म एउटा घरमा गुज्रेर बसेको मान्छे, एउटा गाउँघरमा अब बसिराख्ने मान्छे, जब तब यो भोइसले गर्दा मलाई एकदम सारा नेपालीले चिन्न सफल गराउनु भयो र त्यसैले भोइसलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सदा सदा मिस पनि गरिराख्नेछु।
हुन्छ, जब अवश्य पनि तपाईँसँग यो भोइस जोडियो र भोइसलाई तपाईँको जिन्दगीको एउटा अमूल्य पाटो बनोस् र यो भोइसबाट आइसकेपछि जसरी तपाईँले धेरैको मन जित्नु पाएको छ, यसपछि पनि तपाईँले धेरैको मन जित्न सफल हुनुहोला, यो शुभकामना छ। अब एउटा प्रसङ्ग म सबै तपाईँ हेरिरहनुभएका तमामलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। रिता राई अहिले भोइस अफ नेपालको ठुलो स्टेजबाट तपाईँले चिन्नुभयो, भोइस अफ नेपालको ठुलो स्टेजबाट धेरै नेपालीको मनमा बस्न सफल हुनुभयो, तर यसभन्दा अगाडि उहाँको जिन्दगीको कथा अलि दर्दनाक छ, अलि पीडादायी छ। तपाईँले जुन सुन्यो भने अवश्य पनि तपाईँको पनि मन छुनेछ। उहाँले यसभन्दा अगाडि थुप्रै ठाउँमा बाटोमा गीत गाउँदै पनि हिँड्नु भएको छ अरे। हामीले कुरा अलिकति सुन्न पाएका थियौँ। यो विषयमा अलिकति हामी जोड्छौँ, उहाँको के अनुभव, उहाँको त्यो जिन्दगी, त्यो समय उहाँको कसरी बित्यो, यो कुरामा अलिकति बताइदिनुहोस् न। तपाईँ पहिला कसरी अगाडि बढ्नुभएको थियो साङ्गीतिक यात्रामा?
अब साङ्गीतिक यात्रा भनेको त अब हुन त मैले अब सानैदेखि अब गीतहरू गानाहरू गाउने गर्थेँ, तर जुन अब यस्तो स्टेज सोहरूमा मैले कहिल्यै पनि सहभागिता गरेर जुन स्टेजमा मैले आफ्नो पर्फर्मेन्सलाई कहिल्यै पनि राख्नु पाइरहेको थिएन। मैले जुन अवस्थामा जुन मैले गीत त गाउने गर्थेँ, तर मैले धेरै जति अब सडकमा गाएर जुन आफ्नो एउटा जीविका चलाइरहेको थिएँ है, आफ्नो घरलाई चलाइरहेको थिएँ। जुन अब सडकमा गीत गाएर नै मैले एउटा बहिनीको पनि बिहे गरेँ, बिहे गर्ने खर्च पनि सडकमै गीत गाएर पनि मैले कमाएको थिएँ। र जुन अब त्यो अब मेरो गीत गाउने यात्रा नै भनेको नै रोडमा थियो, सडकमा थियो। सडकमा गीत गाएर जुन अब नेपालदेखि लिएर जुन इन्डियासम्म मैले पुगेको थिएँ सडकमा गीत गाएर। तर जुन अब अलिकति मेरो एउटा रहर त कुनै पनि थिएन सडकमा गीत गाउने। मैले कहिले पनि त्यसरी रोडमा गीत गाएर आफ्नो जिन्दगी चलाउनु नपरोस्, बचाउनु नपरोस् भन्ने मेरो एउटै मात्र सोच थियो। तर मेरो बाध्यता नै त्यस्तो थियो। त्यसो भन्दा भन्दै पनि मैले सडकमा गीत गाएर आफ्नो एउटा फ्यामिलीलाई चलाइराखेको थिएँ। र जुन अब भोइसमा जब भोइस नेपालमा आएर मैले त्यो अब एउटा सडकमा गीत गाउने एउटा बाटोलाई मैले अब जुन मैले भुल्नु पर्यो अलिकति। हुन त
भनेपछि म त्यो ठाउँबाट आएको हुँ, म त्यो ठाउँमा आएर यो भोइसमा पुगेँ भन्दैमा म त्यो ठाउँलाई बिर्सिन चाहन्न भन्नुभयो हो?
अब जब त अब यो भोइसमा आएर पनि जब अब जो जतिले पनि अब सरहरू अब हुनुहुन्छ, अब मेरो लागि अब जो जतिले सपोर्ट अब मबाट अब दाइहरू जति पनि छन् मेरा माइतीहरूले सपोर्ट गर्छु भनेर साथ र सपोर्ट हामीबाट हुन्छ भने उहाँहरूको एकदम बेवास्ता ममा हुन थाल्यो भने मेरो जुन बाटो नै मेरो लागि जुन सडकमै गीत गाउने मेरो जुन यात्रा नै त्यही हो, फेरि मेरो जिन्दगी चाहिँ त्यसमै फर्केर जान्छ कि भन्ने चाहिँ म सोच्दैछु।
अब फेरि त्यही जिन्दगीमा जाला भन्ने डर पनि छ तपाईँले कता कता?
हजुर, पक्कै पनि। अब मेरो चाहिँ अब सोचहरू त्यस्तो नै सोच्नु थालेको छु मैले पनि। अब जुन अब सपोर्ट त मबाट अब मलाई म माथि अब सपोर्ट पाउनु धेरै गाह्रो नै छ होला मलाई भन्ने अब मलाई लाग्छ। जुन अब मेरो लागि त बाबा मम्मीलाई पाल्ने मेरो बाटो नै त्यो सडक हो। त्यही भएर चाहिँ अब सडकमा गीत गाउने नै मेरो लागि गीत त्यहाँ गीत गाएर नै सडकमा गीत गाएर नै मैले बाबा मम्मीलाई पाल्नुपर्छ र आफू पनि पालिनुपर्छ। जुन आफ्नो जिन्दगी नै जीविकोपार्जन नै मेरो लागि सडक हो।
आदरणीय दर्शकहरू, तपाईँले रिता राईको यो एकदमै मर्मस्पर्शी कुरा सुन्नुभयो। एउटा the voice of नेपालको ठुलो स्टेजमा पुगेर पनि उहाँमा एउटा यदाकता डर अझै छ, यदाकता त्यो समस्या, त्यो चुनौती होइन उहाँमा छ, फ्यामिलीलाई सम्हाल्नु पर्ने छ। त्यो सँगसँगै जुन स्थानबाट उहाँ आउनुभएको थियो म फेरि फर्केर त्यही ठाउँमा जान्छु कि भन्ने डर पनि छ। हामी यति राम्रो सम्भावना बोकेको प्रतिभालाई सबैले सहयोग गर्नुपर्छ। सबैको माया, साथ र सहयोग पाउनुभयो भने अवश्य पनि उहाँले अब सडकमा गीत गाउनु पर्ने छैन। उहाँका थुप्रै एल्बमहरू बजारमा आउन्। उहाँ जस्तो एउटा सम्भावना बोकेको गायिका नेपाली सङ्गीत क्षेत्रले नगुमाओस् र सङ्गीत क्षेत्रले उहाँलाई चिनोस्, यो कामना गर्न चाहन्छौँ। अलिकति त्यही प्रसङ्ग जोडौँ, तपाईँले इन्डिया पनि पुगेँ भन्नुभयो, त्यो प्रसङ्ग जोड्नु न, इन्डियाको कुन ठाउँ पुग्नुभयो, कहाँ कहाँ जानुभयो इन्डियाको पनि गीत गाउन?
इन्डियाको जुन अब गीत अब बाटो बाटोमा गीत गाएर पनि इन्डियाको जुन आसामको निकासी भन्ने ठाउँसम्म पुग्यो। त्यहाँसम्म पुग्दा पुग्दै अब सडकमा अब गीत गाउनु एकदमै अब गाह्रो छ है, सजिलो त छैन नै। तर कतिपय अब जुन जग्गा कति जग्गाहरूमा त धेरै माया पनि पाइयो, कति जग्गाहरूमा त अब अलिकति गाह्रो पनि भयो।
जुन अब सडकमा अब गीत गाउनु कहाँ सजिलो छ र। अब
जस्तो कि भोइसमा आएर गाउँदाखेरि धेरैले तपाईँलाई मन पराए, धेरैले तपाईँको आवाज मन पराए, तपाईँलाई एक प्रकारको माया सद्भाव होइन एक प्रकारको दिए पनि, तर बाटोमा गाउँदाखेरि धेरैले नराम्रो दृष्टिकोणले पनि हेरे होलान् होइन, धेरैले सोचाइ पनि गलत हुन्छ।
हजुर हजुर, पक्कै पनि हजुर।
त्यो अलिकति अनुभव तपाईँले एकदम नमिठो लागेको अनुभव केही छ भने सुनाइदिनुहोस् न।
अब नमिठोपन त अब कति कति हुन्छ हुन्छ नि, तर अब आफ्नो एउटा बाध्यताले अब जे जति अब सडकमा गीत गाएर जति पनि अब भोगेका भोगाइहरू बिर्सेर पनि अब आफ्नो जुन जीविकोपार्जन नै त्यही बाटो नै त्यही छ। अब आफ्नो जिन्दगी चलाउने बाटो नै त्यही हो। जे जस्तो अब भने त गरे तापनि जुन अब नराम्रो अब भोगाइहरू भए पनि अब त्यही आफ्नो एउटा बाध्यता नै हुन्छ, त्यहीँ जाने। अब मलाई लाग्छ कि यो काठमाडौँदेखि अब जुन गाउँमा पुगेपछि म जुन सडकमै पुग्छु होला भन्ने अब सोचिरहेको छु। जुन अब सडकमा गीत गाएर जुन नमिठो भोगाइहरू भनेको चाहिँ अब कति जग्गामा त अब खानादेखि लिएर बस्नदेखि लिएर धेरैले सहयोग राम्रो पनि गर्नुभयो। कतिपयमा त अब खाना पाउनु पनि गाह्रो है, खाना र बास बस्नु एकदमै गाह्रो कठिनै हुन्थ्यो। अब त्यसरी
त्यो सँगसँगै बाटोमा हिँड्ने मान्छेहरूले होइन कि
अनि बाटोमा हिँड्नेहरूले पनि धेरै अब यस्तोहरू धेरै आयो। हामीले कतिजनालाई सहयोग गर्ने, एकजनालाई भए पो सहयोग पनि गर्ने भनेर अब कतिले अब गाली पनि छैन, अब यहाँ नगर्नु, यता अब गीत गाउनु पर्दैन यो ठाउँमा भन्ने त्यस्तोहरू पनि कति भन्नुहुन्थ्यो। तर अब त्यस्तो अब भने तापनि अब हामीलाई चाहिँ अब आफ्नो बाटो नै त्यही हो।
त्यस्तो भन्दाखेरि कस्तो लाग्थ्यो?
अब त्यसो भन्दा त अब अलिकति त अब आफ्नो मनमा खल्लो, अब अलिकति दुःख लाग्ने, दुःख लाग्दा लाग्दै मलाई त रुन्थेँ पनि है। अब सम्झेर अब के होला जिन्दगी यस्तो यस्तो दुनियाँको गाली खाएर यसरी बस्नुपर्ने, यसरी सहयोग मागेर हिँड्नुपर्ने, के होला यस्तो, किन यसरी हिँड्नु परेको, जिन्दगी यस्तो किन भयो होला भन्ने मैले चाहिँ त्यस्तो सम्झिन्थेँ कि। तर अब जे जति भने तापनि तर आफ्नो जिन्दगी पालन नै त्यही बाटोबाट भइरहेको छ भने त्यस्तो गालीहरू त सहेर पनि हिँडिन्थ्यो।
अब तपाईँ एउटा निकै राम्रो सम्भावना बोकेको प्रतिभा हो। तपाईँको जुन सम्भावना छ तपाईँभित्रको जुन प्रतिभा छ, तपाईँको प्रतिभा अवश्य कदर हुनेछ, हामी यो आशा गर्न चाहन्छौँ। तपाईँलाई आगामी साङ्गीतिक यात्राको शुभकामना पनि दिन चाहन्छौँ। नेपाली साङ्गीतिक क्षेत्रले तपाईँलाई नगुमाओस्, गुमाउने छैन, यो कामना पनि छ। तपाईँका लागि धेरै सहयोगी हातहरू जोडिनेछन्, यो पनि हामी कामना गर्न चाहन्छौँ। र यदि तपाईँ हाम्रो यो कार्यक्रम हेरेर तपाईँको मन छोएको छ, तपाईँले पनि कहीँ कतै मलाई जस्तै हामीलाई जस्तै छोएको छ भने कृपया रिता राईका लागि केही तन मनबाट सहयोग गर्न चाहनुहुन्छ, उहाँसँग जोडिन चाहनुहुन्छ या उहाँको साङ्गीतिक यात्रा अगाडि बढाउन चाहनुहुन्छ भने कृपया हामीलाई खबर गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला। हामी रिता राईको सम्पर्क नम्बर र हाम्रो नम्बर पनि तपाईँलाई तल राखिदिनेछौँ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँको यो यात्रा अगाडि बढोस्, उहाँको यो यात्रामा तपाईँ पनि सहयात्री बनिदिनुहोस्। उहाँको यो यात्रालाई अगाडि बढाउनमा तपाईँ हामी सबै मिलेर सहयोग गरौँ, साथ दिउँ, यो कामना गर्न चाहन्छौँ, यो अनुरोध पनि गर्न चाहन्छु म। तपाईँले फेरि म यो अब प्रसङ्ग कहाँ लग्न चाहन्छु भने यो भोइससँगै लग्न चाहन्छु। तपाईँका पीडाहरू विडम्बनाहरू छन्, भोइससँग लग्न चाहन्छु। त्योभन्दा पूर्व अलिकति तपाईँले आफ्नो फ्यामिली ब्याकग्राउन्ड भन्नुभएको थियो, अलिकति बुढा बा आमा बुढा हुनुहुन्छ भन्नुभएको थियो, त्यो प्रसङ्गमा अलिकति आफ्नो घरायसी कहानी पनि भनिदिनुहोस् न, तपाईँको घरायसी अवस्था, अलिकति घरको कुरा पनि गरिदिनुहोस् न।
हजुर, घरको कुरा गर्नुपर्दा त घरमा त झन् एकदमै अब मैले अघि नै भनिसकेँ, जुन अब घरमा दुःख नै धेरै, दुःख भनेको त धेरै नै छ होइन। अब छोरा त छैन नै, बाबा आमाको जुन अब दाजुभाइ भनेको एउटा छैन, हामी 6 बहिनी हो, जम्मा गरेर दिदीबहिनीहरू 6 बहिनी। तर जुन एउटा दिदी पनि एकदमै खाना खुवाउनु पर्ने, उठाउनु पर्ने, सुताउनु पर्ने, त्यो बिस्तारामै हुनुहुन्छ दिदी चाहिँ। उहाँ एकदमै दिदी त्यस्तो हुनुभए पनि 12-13 वर्ष भइसक्यो।
कति समयदेखि यस्तो?
अब उपचार गरेर अब जुन ठुल्ठुलो हस्पिटल यता काठमाडौँको जुन हस्पिटलमा ल्याउन एउटा जुन आर्थिकलै गर्छ, त्यो यता जुन ठुल्ठुलो हस्पिटलमा देखाउन सकिरहेको छैन। उहाँ खान पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न दिदीले, र उठ्न पनि सक्नुहुन्न।
कति वर्षको हुनुभयो दिदी?
दिदी एकदमै अब लगभग 38 वर्ष पुग्नुभयो होला।
आधा जिन्दगी दिदीको बितिसक्यो, त्यो पनि त्यस्तै पीडै पीडामा।
आधा आधा जिन्दगी हजुर पीडै पीडामा एकदमै अब बाबा मम्मीलाई एकदमै गाह्रो छ, दिदीलाई स्याहार्नु पर्यो होइन। अब
मम्मी कति वर्षको हुनुभयो?
मम्मी 61 वर्ष,
61 वर्षको बुढो हुनुहुन्छ मम्मी, तर पनि दिदी आमा पनि रोगी हुनुहुन्छ।
हजुर, एकदमै रोगी हुनुहुन्छ मम्मी पनि, एकदमै रोगी हुनुहुन्छ। अनि त्यही भएर
भनेपछि तपाईँको यस्तो स्थिति छ, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, आँखा देखिनुहुन्न, तर पनि तपाईँले जे होस् लामो समयदेखि बाटोमा गीत गाएर भए पनि आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नुभयो।
हजुर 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 हजुर, एकदमै मबाट मेरो आमा बाबाको बाँच्ने आधार नै म हो होइन, आमा बाबाको बाँच्ने आधार नै म हो। जब अब मैले जसोतसो गरेर अब आफ्नो कला गला जति छ गीत बाटो बाटोमा सडक सडकमा गाएर पनि मैले आमा बाबालाई मैले पाल्नुपर्छ र आफ्नो जिन्दगी पनि त्यही अब सडकमै गीत गाएर पालिरहेको छु। र
कहिले सोच्नु भएको थियो म यो स्थानबाट उठेर यो भोइस अफ नेपाल जस्तो ठुलो कार्यक्रममा जाउँला, धेरै नेपालीको मन जिताउँला भनेर?
मेरो सोच त्यस्तो कहिल्यै पनि भएको थिएन। जुन अब म त्यसमै अब सडकमै रमाउन थालिसकेको थिएँ त्यस बेलामा होइन। तर जुन यो ठुल्ठुलो स्टेजमा जुन रियालिटी सो यस्तो प्रोग्रामहरूमा मलाई त्यहाँ लान्छ होला, जानु पाउँछु होला भनेर कहिल्यै सोचेको थिएन। जानु पाउँछु र जुन अब यो जुन ममा भएको कलालाई चाहिँ धेरैले अब मेरो कलालाई चिनाउँछु र म एकदमै त्यहाँ मैले गाएको गीतहरू सबैले सुन्नु पाओस् भन्ने मेरो सोच कहिल्यै पनि त्यस्तो थिएन।
तपाईँलाई त्यो आशा पनि भएन, किनकि त्यो ठाउँबाट तपाईँसँग थुप्रै तपाईँका साथीहरू हुनुहुन्थ्यो होला होइन, थुप्रै साथीहरू त्योबाट म उठाउँला भन्ने, तर एउटा अवसर पाउनुभयो जुन अवसरबाट तपाईँ यो ठाउँमा पुग्नुभयो।
हजुर
खुसी लाग्छ हामीलाई। लाखौँ नेपाली जसले हेरिरहनु भएको छ तपाईँलाई, र यसभन्दा अगाडि तपाईँले जसले जसले भोइस अफ नेपालबाट हेर्नुभयो सबैलाई खुसी लागेको छ। तपाईँ जस्तो एउटा गहना, एउटा साङ्गीतिक क्षेत्रको नेपाली सङ्गीतको एउटा गहना हो र यो गहनालाई नेपाली साङ्गीतिक आकाशले चाँडै चिन्नेछ, समयमै चिन्नेछ, यो आशा गरेका छौँ हामीले। अब यो भोइस अफ नेपालसँगको प्रसङ्ग अलिकति जोडौँ। भोइस अफ नेपालसम्म कसरी पुग्नुभयो?
अब भोइस अफ नेपालसम्म आइपुग्नु जुन अब हुनुहुन्छ हाम्रै जिल्लाको जुन ध्रुव दिवान, एकदमै ध्रुव खड्का उहाँ हुनुहुन्छ दाइ, आफ्नै जिल्लाको, उहाँले गर्दाखेरि पनि म यहाँ आइपुग्न सफल भएको थिएँ। र एकदमै अब उहाँ दाइले गर्दा यो स्टेजलाई पनि भोइस अफ नेपालको जुन स्टेजमा पाइला टेकेर चाहिँ जुन अब आफ्नो कलालाई पनि प्रस्तुत गर्नु पाएर जुन मैले गाएको गीतलाई चाहिँ सबैले सुनिदिनु भयो र चिन्नु पनि भयो। अनि त्यसमा दाइलाई पनि म एकदमै मनैदेखि अब हृदयदेखि एकदमै मिस गर्न चाहन्छु। उहाँले गर्दा अहिले सबैले चिन्नुभयो र सबैको माया पनि पाइरहेको छ।
धन्यवाद उहाँलाई, हामी पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट यसका लागि। भोइस अफ नेपालको यो स्टेजबाट धेरैको मनमा बसिसक्नु भएको छ। अब चाँडै हामी तपाईँको साङ्गीतिक कोसेली बजारमा आएको हेर्न चाहन्छौँ र जसका लागि थुप्रै जो जसले हेरिरहनु भएको छ सबैलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ। सङ्गीत क्षेत्रमा लागेका धेरै हुनुहुन्छ, तपाईँहरूले पनि उहाँ जस्तो एउटा सम्भावना बोकेको मान्छेसँग काम गर्नुहोस्, यो हाम्रो अनुरोध हो तपाईँलाई। हामीले तपाईँसँग गर्नुपर्ने कुरा धेरै छन्। तपाईँ आफै पनि भक्कानिनु भएको छ, तपाईँभित्र धेरै पीडा छ, तपाईँ आफै पनि रुन्चे स्वभावको, अहिलेसम्म कसरी आफूलाई सम्हालिनु रहनु भएको छ म आफैले पनि अचम्म लागिरहेको छ। अब एकचोटि भोइस अफ नेपालको प्रसङ्ग म कसरी जोड्छु भने टिम राजु, जसले तपाईँ ब्लाइन्ड एडिसनमा तपाईँले प्रस्तुति दिइरहँदाखेरि तपाईँलाई एउटा ढाडस दिनुभयो, आफ्नो एउटा मलाई माइती सम्झिँदो हुन्छ भन्नुभयो होइन। तपाईँले भोइस राजु लामालाई त सुन्नुभएको थियो होला, किनकि धेरै नेपालीले उहाँको आवाज, उहाँको नाम सुनेकै छन्। त्यो भन्दाखेरि तपाईँलाई राजु लामा जस्तो एउटा माइती पाउँदाखेरि कस्तो भएको थियो त्यो बेलाको अलिकति अनुभव सुनाउनुहोस् न।
खै अब राजु दाइ जस्तो अब माइती पाउँदा मेरो अब मनमा एकदमै खुसी लागिरहेको थियो, लागिरहेको छ अहिले पनि एकदमै खुसी छु होइन, एकदमै खुसी लाग्छ। जब आफ्नो एउटै आमाबाट जन्म नसक्नु भएको भए तापनि एकदमै उहाँ चाहिँ एकदमै मेरो उहाँको एकदमै मलाई दुःख सुखमा साथ दिने कुरा गर्दा मलाई एकदमै एकदमै आत्मबल ममा पनि बढेको छ। एकदमै खुसी लाग्छ दाइ, उहाँलाई एकदमै मिस पनि गर्न चाहन्छु।
भोइस अफ नेपालबाट बाहिरिसकेपछि उहाँले तपाईँलाई सम्पर्क गर्नुभएको छ, फोन गर्नुहुन्छ कहिलेकाहीँ?
अब फोन त अब गर्छु भनेर चाहिँ अब भन्नुभएको थियो, तर अब सम्पर्कमा चाहिँ खासै अब बोलचाल भएको छैन हाम्रो।
व्यस्तता होला उहाँको पनि, सायद व्यस्त हुनुहुन्छ होला।
हजुर, बिजी उहाँ एकदमै अब व्यस्तता, उहाँको कामको व्यस्तताले गर्दाखेरि पनि होला अलिकति सम्पर्कमा आउनु भएको छैन।
त्यो सँगसँगै भोइसमा तपाईँले प्रस्तुति दिँदाखेरि जजहरूले तपाईँको लागि एउटा गीत भनौँ न ल्याउने कुरा गर्नुभएको थियो, एउटा तपाईँको सङ्गीतमा तपाईँको आवाजमा एउटा गीत रेकर्ड गरिदिने कुरा पनि थियो, त्यो विषयमा केही कुरा भएको छ अहिले?
त्यस्तो बारेमा म अब मलाई खासै उयो केही कुरा भएको छैन। सायद अब जुन अब लाइभ राउन्ड सकेपछिको कुराहरू उहाँहरूमा हुन्छ होला, अहिले केही त्यस्तो कुरा केही पनि भएको छैन।
अवश्य पनि, किनकि अहिले भोइसको चलिरहेको छ होइन, भोइस कार्यक्रम चलिरहेको छ, सम्भवतः त्यसैमा व्यस्तता भएर पनि यो कुरा अलि ढिलो जान सक्छ। अवश्य पनि तपाईँको गीत भोइसकै मञ्चबाट, भोइसको स्टेजले नै यो तपाईँलाई चिनायो र भोइसबाट नै तपाईँको एउटा साङ्गीतिक कोसेली आउनेछ, हामी अपेक्षा गर्छौँ, आशा गर्छौँ र त्यसको बेग्र प्रतीक्षा पनि गर्छौँ। राजु लामा जस्तो माइती पाउनुभएको छ, लाखौँ नेपालीहरूको मनमा बस्न जित्नु भएको छ होइन। अहिले आएर पहिलाको आफ्नो जिन्दगी एकातिर आफ्ना दुःख पीडाहरू छँदै थिए, तर अहिले आएर यो सबैको माया साथ सहयोग पाइरहँदा कस्तो ठान्नुहुन्छ आफूलाई, कस्तो अलिकति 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 सहारा मिले जस्तो, अलिकति केही खुसी लागे जस्तो हुन्छ?
खुसी त मनमा अलिक कता कता अब धेरै चाहिँ होइन, अलिअलि यसो लाग्ने खुसी चाहिँ अब हल्का मनमा चाहिँ अब लाग्छ नै अब है। अब धेरैले अब साथ सपोर्ट माया त्यतिकै हौसला पनि दिँदा चाहिँ अब मलाई अलिकति अब मनमा अब खुसी नै लाग्छ भनौँ न।
कुराकानी लामो गऱ्यौँ, अब फेरि तपाईँले एकचोटि दुःख दिन्छौँ, एउटा छोटो सानो तपाईँलाई सजिलो हुने गरेर एउटा गीत गाइदिनुहोस्।
अब सजिलो हुने गीत अब सोले अब खासै साथ चाहिँ दिएको छैन, र पनि अब जुन नकआउट राउन्डमा गाएको गीत गाउँदा हुन्छ।
हुन्छ हुन्छ
हुन्छ हुन्छ, म गाउँछु नि त।
हुन्छ।
बरैको छायाले पिपलो छायाले मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले, नरुनु दिन्छ नहाँस्नु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ। हस् हुन्छ।
यही गीत तपाईँले नकआउटमा गाउनुभएको थियो, निकै मिठो गीत थियो। यो गीत गाएर अब तपाईँ जे होस् अब एउटा सोको फर्मेटले बाहिरिनु भयो होइन, ठिकै छ।
हजुर,
अब एकचोटि हामी झुप्री भण्डारीलाई कसरी सम्झिनुहुन्छ?
झुप्री भण्डारी त अब कसरी सम्झिनु भन्दा पनि अब मेरो त उहाँ त एकदम मनमै हुनुहुन्छ, एकदमै अब सदा सदा अब सम्झिराखेको छु। तर अब जुन अब
एकछिन रोक्नुहोस् है। सर तपाईँ फ्री हुनुभयो हो? अब हामी यहाँ कालो पुल छौँ कि सर, कालो पुल हाम्रो यो रिता राई हुनुहुन्छ नि, उहाँको लिन आयौँ, अलि टाइम लाग्ला भनेर हामी 10-15 मिनट 15 मिनट लाग्छ हामीलाई त्यहाँ पुग्न। ल सर बागबजार है त। अलिकति उसको झुप्रीको प्रसङ्ग अगाडि आएको छ, अलिकति एउटा एपिसोड एउटा उयो भन्छ होला। भोइसमा पुगेपछि तपाईँले धेरै कुरा पाउनुभयो होला, धेरै कुराको धेरैको माया पाउनुभयो होला, धेरैको साथ सहयोग होइन पाउनुभयो होला। विशेष गरेर तपाईँसँगै बस्ने एकजना दिदी, तपाईँको दिदी राम्रो सम्बन्ध थियो, हामीले त्यहाँ बुझेअनुसार पनि झुप्री भण्डारी है, झुप्री भण्डारीलाई कसरी लिनुहुन्छ जिन्दगीमा भेटाउनु भयो, सुदूर पूर्वको मान्छेले सुदूर पश्चिमको एकजना दिदीबहिनीलाई भेटाउनु भयो, कसरी सम्झिनुहुन्छ उहाँलाई?
हजुर हजुर, अब कसरी सम्झिनु भन्दा पनि दिदीलाई त एकदम सदा सदा सम्झिराखेको नै छु। तर अब एकपटक जसरी पनि मलाई लाग्छ दिदी पनि एकदमै अब राम्रो कलाकार हो, दिदीले पनि एकदम राम्रो गानाहरू गाउनुहुन्थ्यो, देउडा कलाकार दिदी एकदमै मलाई उहाँको आवाज पनि एकदमै मन पर्थ्यो। उहाँको गीत अझै पनि युट्युबमा सुन्दा एकदमै सँगै बसे जस्तो लाग्छ उहाँलाई एकदमै। अब अझै पनि दिदीलाई पनि हार नखानुहोस् जिन्दगीमा, कुनै बेला अब अगाडि बढ्नुहोस्। भएछ भने दिदी र मेरो आवाजमा पनि कुनै अब गीत पनि रेकर्डिङ गर्नु पाऊँ। दिदी सदा सदा मेरो लागि, मेरो मनमा सदा सदा तपाईँ नै हुनुहुन्छ, म एकदमै सधैँ सधैँ सम्झिराख्नेछु।
भन्न चाहन्छु।
एकदमै दुई दिदीबहिनीको आवाजमा पनि एउटा गीत कुनै बेला रेकर्ड भयो भने यो पनि एउटा छुट्टै मिठास, एउटा छुट्टै एउटा राम्रो काम हुनेछ र यो चाँडै होस् र यो सम्भव होस्, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ, आशा गर्न चाहन्छौँ होइन, यो सम्भव होस्। एउटा दिदीबहिनीसँगै बस्नुभयो लामो समयसम्म, झुप्रीको कुन कुराले चाहिँ तपाईँलाई एकदमै हाँसो उठ्ने खालको हुन्छ नि, के कुरा गर्दाखेरि बढी हाँसो उठ्थ्यो सँगै बस्दाखेरि?
अब त्यस्तो अब धेरै हाँसउठ्दो कुराहरू त अब त्यस्तो खासै पनि हुँदैन र पनि अब दिदी चाहिँ अब के भन्नु, दिदी अब कहिलेकाहीँ अब एकदमै उहाँ दिदीले चाहिँ अब जुन अब हामीसँगै बसिन्थ्यो खानाहरू खाँदाखेरिको जुन अब हुन्थ्यो, अब दिदीले चाहिँ एकदमै अब हाँस उठ्दो हाँस उठ्दो कराउनुहुन्थ्यो कि।
नक्कल गर्नुहुन्थ्यो। भाषाले पनि अलिकति उहाँको भाषा अनि तपाईँको भाषा पनि अलिअलि फरक छ, भाषाले पनि कहिलेकाहीँ रमाइलो लाग्थ्यो?
हजुर, दिदीले चाहिँ अब जुन अब हामी सँगसँगै बोल्दाखेरि अब दिदीको कुराहरू चाहिँ म कुनै कुनै बुझ्दिनँ थिएँ, अब पश्चिमको भाषा बोल्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ अब मलाई एकदमै अब दिदी के बोल्नुभयो होला, मैले त बुझ्नु नै सकिनँ भनेर चाहिँ मैले भन्थेँ। अब आफ्नो घरमा बोले जस्तो लाग्छ धेरै, अब त्यही भएर चाहिँ म बोलिहाल्थेँ भनेर दिदीले भन्नुहुन्थ्यो। त्यसमा अब आफ्नो भाषा बोल्दा चाहिँ अलिकति मलाई हाँस उठ्थ्यो क्या दिदीले।
अवश्य पनि झुप्री भण्डारी र रिता राई सुदूरपूर्व सुदूरपश्चिमकी दुई चेली भोइसले भेटाइदियो, त्यसका लागि भोइसले धन्यवाद र निकै राम्रो सम्बन्ध भयो, दुई दिदीबहिनीको भेट भयो, आफ्नै दिदीबहिनी जस्तो मिलेर बसे भोइसमा बसुन्जेलसम्म। यतिसम्म प्रभाव पर्यो कि हामी तपाईँलाई लाग्न सक्छ किन त्यो बढी चर्चा गरेर होला जस्तो लाग्न सक्छ। यतिसम्म प्रभाव पर्यो कि सुदूरपूर्वकी रिता राईले सुदूरपश्चिमकी झुप्री भण्डारीले गाउने गीत समेत आफूले भनौँ न नक्कल गर्न सफल भएन भने चाहिँ कतिसम्मको लगाव भयो होला, कतिसम्म उनीहरू नजिक भयो होला नि, त्यो कुरा त्यहाँबाट थाहा हुन्छ। अलिकति झुप्री दिदीले गाउने कुनै गीत हुन्छ नि, खैरे मुसल, त्यो उहाँले ब्याटलमा गाउनुभएको त्यही गीत पनि तपाईँले सक्नुहुन्छ, मलाई थाहा छ होइन, त्यही भएर अलिकति एक लाइन तपाईँले गाह्रो त छ, एक लाइन भयो भने त्यो गाइदिनु न। डाँडामा ओखला हाली भन्ने छ नि जुन, त्यो लिरिक्स तपाईँले सायद थाहा छ।
अब बिर्सिसकेँ कि सायद कि के कसो हुन्छ है।
हुन्छ।
हुन्छ, म ट्राई चाहिँ गर्छु नि। डाँडामा ओखला हाल्या चिर्पा दौरा बाल्पागो, खैर्या मुसल छ कि गलबन्दीमा रातो धागो, खैर्या मुसल छ कि गलबन्दीमा रातो धागो।
आहा, कति मिठो। हेर्नुहोस् तपाईँ यहीँबाट थाहा हुन्छ दुई दिदीबहिनीको प्रेम कतिसम्म भयो होला, यति नजिक भए कि सुदूरपश्चिमको यो भाका सुदूरपूर्वकी रिता राईले सम्झिनु, क्याच गर्नु होइन, गाउन सक्नु यो उहाँको खुबीमा पर्छ। यति मात्रै होइन, तपाईँले यो सुन्दाखेरि त तपाईँलाई ए यो गीत गायो भन्ने हुन्छ, अझै उहाँलाई चाहिँ यति खुबी छ उहाँमा, उहाँले त ब्लाइन्ड अडिसनमा गाएको त्यो जुन गीत थियो सम्झी रुना रुना, त्यो पनि दुरुस्तै गाउनुहुन्छ। यो पनि तपाईँका लागि अनौठो हुनसक्छ किनकि उहाँको क्षमता पनि हो, त्यही भएर पनि मैले तपाईँलाई जोड्न खोजेको यो। उहाँमा यति कला छ, यति क्षमता छ गीत गाउने, त्यति टिप्ने क्षमता छ। एकचोटि तपाईँले आफूलाई यो तपाईँका लागि पनि राम्रो हुनसक्छ किनकि धेरैले यो तपाईँको त्यो क्षमता देखेर धेरैलाई मन पर्न सक्छ। अलिकति त्यो जुन सम्झी रुँदा रुँदा थियो, तपाईँलाई गाह्रो त छ तर पनि त्यो गाइदिनुहोस् न एकचोटि।
हजुर, स्वरले चाहिँ एकदमै साथ दिइराखेको छैन।
छैन तर पनि त्यो ठाउँ ठाउँमा रोकेर भए पनि सुन्छौँ हामी।
हजुर हुन्छ। सम्झी रुँदा रुँदा, सम्झी रुँदा रुँदा, दिन मलाई वर्ष दिन जति। यति गान्छु म।
मलाई हुँदा हुँदा आमाले मारिनन् किन।
मलाई हुँदा हुँदा, मलाई हुँदा हुँदा, आमाले मारिनन् किन। यति।
वाउ, यसलाई त तारिफ गर्ने कुनै शब्द नै छैन। जुन तपाईँले यो गीत गाउनुभयो यसका लागि म हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु र म गर्वका साथ भन्न सक्छु यति मिठो आवाज, अझै यति दुरुस्तै सुदूरपश्चिमको यो भाका तपाईँले जसरी गाइदिनु भयो, यो तपाईँमा अद्भुत क्षमता छ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। तपाईँ हेर्नेहरू सबैलाई पनि यो लागेको हुनसक्छ। झुप्री भण्डारीले ब्लाइन्ड एडिसनमा गाएको यो गीत हेर्नुहोस् त कति दुरुस्तै उहाँले गाइदिनु भयो। उहाँभित्रको यो खुबीलाई सम्मान गर्छु, भित्रैदेखि सम्मान गर्छु। तपाईँहरूलाई पनि उहाँको यो कलालाई सम्मान गरिदिनु होला। उहाँ यो कला छ, जुन उहाँभित्र जुन क्षमता छ, यसको कदर हुन आवश्यक छ, यही भन्न चाहन्छु। अब अन्तिममा तपाईँलाई भन्न मन लागेको र हामीले छुट्याएको केही कुरा छ भने भनिदिनुहोस्।
अन्त्यमा चाहिँ अब म के भन्न चाहन्छु भने अब मेरो साङ्गीतिक यात्रालाई यहाँसम्म पुगिसकेको छ। अवश्य पनि तपाईँहरूले साथ र सपोर्ट मलाई अवश्य दिनुहुन्छ र माया र ममता हौसला अवश्य दिनुहुन्छ। सम्पूर्ण दर्शक श्रोताहरू एकदमै तपाईँहरूको साथ र सपोर्ट त मलाई चाहिन्छ नै। जुन अब तपाईँहरूको साथ र सपोर्ट मिलेन भने पक्कै पनि पहिला अघि नै मैले भनिसकेको थिएँ, मेरो त अब जिन्दगीको पाटो नै सडकमा गीत गाउने नै मेरो जुन मेरो माध्यम नै त्यो हो, जुन मेरो जीविकोपार्जन नै त्यहीँबाट हुनेछ। र तपाईँहरूले एकदम तपाईँहरूको साथ र सपोर्ट यदि मलाई तपाईँहरूको साथ र सपोर्ट माया र ममता मिल्नेछ र त आशा छ तपाईँहरूले एकदमै मलाई सपोर्ट र साथ दिनुहुनेछ। तपाईँहरूको माया ममताले अवश्य यो साङ्गीतिक यात्रालाई मैले अगाडि बढाउनेछु भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.